आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमलाई हेर्ने हो भने यस्तो लाग्छ मानव नेपालको राजनीतिमा डर, भय र त्रास व्याप्त छ र नेपालको राजनीतिक संस्कार लोकतन्त्रतर्फ उन्मुख नभई, लोकतान्त्रिक नभई कतै आपराधिक कर्मतर्फ उन्मुख त छैन भन्ने प्रश्नहरू उठ्न थालेको छ। आखिर के हो त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता ठाकुर गैरे र साझा पार्टीका स्कुल विभाग प्रमुख मुमाराम खनाल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद। गैरेजी, पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमहरू हेर्दा अझै पनि एउटा डर, भय, त्रासको वातावरण तपाईँलाई कतिको यो जानकारी छ? मोहम्मद अफ्ताब आलमको जसले जुन न्यायाधीशले उहाँको फैसला गर्नुभएको थियो, न्यायाधीशले जिल्ला छोड्नुपर्ने अवस्था होइन, न्यायाधिवक्ता त्यहाँबाट भाग्नुपर्ने अवस्था, प्रहरी प्रमुखले दबाब सिर्जना महसुस गर्नुपर्ने अवस्था होइन, यो खालको एउटा घटना मात्रै होइन, यस्ता थुप्रै घटनाहरू हामी देखाउन सक्छौँ, श्रृङ्खलाबद्ध घटनाहरू। यसले के भन्छ भने अहिलेको राजनीतिक संस्कार पनि लोकतान्त्रिक छैन, यो अपराध कर्मतर्फ उन्मुख छ, भय, डर, त्रास व्याप्त छ। के हो यो?
अवश्य पनि अहिले राजनीतिमा अपराधीकरण यो हाम्रो देशमा चाहिँ विगत लामो समयदेखि झाँगिँदै हुर्किँदै आएको विषय हो। तपाईँले जुन सन्दर्भलाई आज जोड्नु भएको छ, आज चाहिँ तपाईँले जोड्नुभएका विषयहरू को त्यो विषय कुरा गर्दाखेरि जतिखेर त्यो घटना भयो भनिएको छ, त्यो बेलाको स्थिति के थियो होला, हैन, कुन तहसम्मको थियो होला भन्ने एउटा विषय त छँदैछ। त्यसैले यसमा म के देख्छु भने राजनीतिमा सैद्धान्तिक, वैचारिक, त्यसको दार्शनिक पक्ष कमजोर हुँदै जाने, राजनीतिमा
ठाकुरजी, हिजो राम्रो थिएन
खास गरी पार्टीहरूभित्र लोकतन्त्र चाहिँ कमजोर हुने कुराले यस्ता चिजहरू
होइन, ठिक छ, ठिक छ, तपाईँले भने हिजो कस्तो थियो होला भन्ने कुरा नजाउँ। हिजो अब राम्रो थिएन, त्यस कारण हामीले राम्रो राजनीतिक पद्धति ल्यायौँ भन्ने दाबी गरेका हो नि त। हामीले लोकतन्त्र ल्याएको हो, गणतन्त्र ल्याएको हो, त्यो लगायतका थुप्रै राजनीतिक पद्धति जुन चाहिँ उत्कृष्ट भनिएको विश्वमा त्यो ल्याएको हो नि त।
हो।
आज पनि त्यसकै पुनरावृत्ति हुने। म हिजोको कुरा गरिराखेको छैन, 12 वर्ष अगाडिको कुरा गरिरहेको छु मैले। आज मैले 2 दिन अगाडि, 1 दिन अगाडिको कुरा गर्दैछु होइन। एकजना सांसद, भालवाला सांसद, पूर्व मन्त्रीलाई जेल पठाउने एउटा न्यायाधीश तत्काल त्यहाँ जिल्लामा बस्न सक्दैन र आफ्नो सुरक्षाको माग गर्दै ऊ सरुवाको माग गर्छ। सरकारी वकिल न्यायाधिवक्ता त्यहाँबाट पलायन हुन्छन्। प्रहरी प्रमुखले दबावको सिर्जना महसुस गरिराखेका हुन्छ। साक्षीहरूको बयान फेर्न लगाइन्छ, अपहरण गरिन्छ, बन्धक बनाइन्छ र लोभ लालच देखाइन्छ होइन। त्यो खालको परिस्थिति मैले यति मात्र कुरा गरिराखेको छैन। प्रत्येक ठाउँमा त्यो खालको दबावको राजनीति, डर त्रासको राजनीति।
होइन, त्यसमा
तपाईँहरूको हुन त स्कुलै त्यस्तै हो कि, स्कुलिङ नै त्यस्तै हो कि क्या हो होइन। राजनीति गर्ने भने ड्याङडुङ गर्ने अनि आफू अगाडि जाने, नेता बनिहाल्ने, विचार दिनु नपर्ने, दर्शन दिनु नपर्ने, वैकल्पिक एउटा पद्धतिको बहस गर्नु नपर्ने, त्यही त रहेछ। अझै पनि त्यसको निरन्तरताको पुनरावृत्ति त भइरहेछ होइन।
होइन, मैले तपाईँले भनेको कुरामा चाहिँ मैले खालि पृष्ठभूमिको कुरा गरेको कि, तर अहिले चाहिँ हामीले राजनीतिलाई अपराधीकरणबाट मुक्त गर्ने, त्यो राजनीतिकरणलाई अपराधीकरणबाट मुक्त गर्ने भनेको पार्टीहरूमा लोकतन्त्र बलियो हुने कुरासँग सम्बन्धित छ, देशको संविधान कानुन सबैले मान्ने भन्ने कुरासँग सम्बन्धित छ। तपाईँले भनिरहेको यही तपाईँले भनेको जुन केसको कुरा गर्नुभएको छ, यसैमा साक्षी बसेका मान्छेहरू अपहरित भएको समाचार, तपाईँले भनेको न्यायाधीशहरू चाहिँ सरुवा माएको भागेर आएको भने जस्तो तपाईँले भने हो कि होइन, त्यो त म त्यसको तथ्य थाहा छैन।
हामीलाई थाहा छ त, सरुवा माग्नु भएको छ उहाँहरूले, सुरक्षाको माग गर्नु भएको छ उहाँहरूले।
तर होइन, तर चाहिँ यदि त्यस्तो परिस्थिति हो भने त्योभन्दा विडम्बना के हुन्छ र, होइन?
प्रश्न त यो हो नि त, राज्य शक्तिमाथि आपराधिक शक्तिको बोलवाला बढिरहेको अवस्था के हो
त्यसैले यसमा चाहिँ के छ भने हो, त्यसबाट के देखिन्छ भन्दाखेरि कि राजनीतिभित्र अपराधीकरण कुन चरणमा छ, कुन तहमा छ, त्यहाँ चाहिँ राजनीतिक मूल्य मान्यता, राजनीतिक कल्चर, त्यसको संस्कार, त्यहाँ चाहिँ सिद्धान्त विचारको स्थान, दर्शनको स्थान कमजोर छ भन्ने कुरा त यसबाट पुष्टि नै हुन्छ। त्यसैले आज हामीले चाहिँ यो आजको दुनियाँमा लोकतन्त्रको यो तहको उसमा, त्यसमा पनि गणतान्त्रिक मुलुकमा एउटा चाहिँ नि न्यायाधीशले अथवा चाहिँ नि सुरक्षाकर्मीले अथवा कुनै घटनामा साक्षीको रूपमा बसेको व्यक्तिले वा त्यसमा चाहिँ नि बहस गर्न जाने चाहिँ न्यायाधीशले, वकिलले असुरक्षाको महसुस गर्ने परिस्थिति चाहिँ अन्त्य गर्नु अन्त्य हुनुपर्छ।
गरिराखेका छन्? खै त्यो विषयमा न त राज्यले कुनै कदम चालेको सुन्न पाइन्छ, बन्धक बनाउने अपहरणकारीहरूलाई न त पक्राउ गरेको सुन्न पाइन्छ।
होइन, अपहरणकारी त बन्धकबाट मुक्त होइन, त्यो त भन्न मिलेन।
तपाईँहरूको राजनीतिक संस्कारै त्यो रहेछ के?
बन्धक भएको, अपहरित भएको व्यक्ति आएर चाहिँ मलाई चाहिँ यस्तो गरियो भनेर फेरि अदालतमा भन्ने स्थिति त सरकारले गरेरै भयो होला नि त फेरि।
ल हुन्छ, ल ल, हस् हस्।
त्यसैले तर म त्यसमा तपाईँसँग केमा सहमत हो भने आज चाहिँ राजनीतिमा जुन अपराधीकरण छ, राजनीतिभित्र जुन अपराध चाहिँ हुर्किँदैछ, त्यहाँभित्र चाहिँ जबरजस्तीपन, अहिले पनि सांसद भएको नाममा चाहिँ जे पनि गर्न पाउने वा चाहिँ नि सुरक्षाकर्मीको प्रमुख भएका नाममा अथवा वकिल भएका नाममा वा चाहिँ राजनीतिक पार्टीको नेता भएका नाममा मैले जे पनि गर्न पाउनुपर्छ भन्ने जुन चाहिँ तरिका छ, यो चाहिँ निन्दनीय कुरा हो र यसको अन्त्य हुनुपर्छ।
यसको निरन्तरता छ भन्ने चाहिँ हाम्रो तथ्यगत दाबी हो।
त्यसका प्रभावहरू आज हामीसँग छन्।
ल, साझा पार्टीका स्कुल विभाग प्रमुख मुमाराम खनाल, कस्तो राजनीतिक संस्कारमा अहिले पनि राजनीति अगाडि बढिराखेको छ जस्तो लाग्छ? यही श्रृङ्खलाबद्ध घटनाक्रम हेर्ने हो भने अहिले उपनिर्वाचन हुँदैछ होइन, अब प्रमुख निर्वाचन आयुक्त भन्नुहुन्छ यस अगाडि मौन समयमा चुप लाग्ने र रातारात पैसा बाँड्ने काम हुन्थ्यो, अब चाहिँ हुँदैन भन्ने खालका कुराहरू, यी तमाम कुराहरू हेर्दाखेरि राजनीतिक संस्कार हामी कस्तो अभ्यास गर्दैछौँ जस्तो तपाईँलाई लाग्छ?
सबैभन्दा पहिले त म तपाईँलाई किन धन्यवाद दिन चाहन्छु भने नेपालको राजनीतिमा संस्कारको विषयलाई तपाईँले जुन बहसमा ल्याउनु भएको छ र यो बहसलाई अझ बढी गहिर्याउँदै लानुपर्छ होला भन्ने म ठान्छु र त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र एबी न्युजलाई पनि। किनकि साझा पार्टीको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने राजनीतिलाई पहिले सुसंस्कृत बनाउनु पर्यो र त्यसको लागि चाहिँ पहिला संरचनागत सुधार चाहिँदो रहेछ। त्यो संरचनागत सुधार हुँदा पनि राजनीतिमा केही अपराधहरू हुँदा रहेछन्। त्यो मैले केही अन्तर्राष्ट्रिय दृष्टान्तबाट तपाईँलाई नेपालको सन्दर्भमा ल्याउँ। अहिले भर्खरै 12 डिसेम्बरमा बेलायतको चुनाव छ र हाम्रो जस्तो चाहिँ संसदीय राजनीतिको जननी चाहिँ बेलायतको संसदीय व्यवस्थालाई मानिन्छ र त्यहाँ चाहिँ 2 दर्जन महिलाहरूले, महिला जो अहिले सांसदहरू हुनुहुन्छ र कतिपय नयाँ अनुहारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आगामी निर्वाचन हामी लड्दैनौँ किनकि ब्रेक्जिटको घटनापछि हामीलाई यति धेरै धम्की आएको छ कि ज्यान मार्नेसम्मको धम्की, त्यहाँ चाहिँ चुनाव नउठ्नको धम्की भने बेलायत जस्तो राष्ट्रमा पनि राजनीतिमा जुन खालको एउटा असुरक्षा र महिलाहरूप्रति त्यो खालको चाहिँ एउटा संस्कारहीनता देखा परेको छ भने हाम्रो संसदीय व्यवस्था त कुन चरणमा छ त्यसमा म अलिकति पछि आउँछु। र तपाईँ अहिले भारतमा तपाईँले चाहिँ धेरैजसो कविहरूले कविता मार्फत चाहिँ अहिले यहाँको चाहिँ सरकार, जो मैले त्यो किन भन्दैछु भने बेलायतपछि भारत हो जसले चाहिँ यो प्रकारको चाहिँ वेस्टमिनिस्टर सिस्टममा आधारित संसदीय व्यवस्थाको अभ्यास गरेको छ र हामीले टोटल सिक्ने त्यतैबाट छ होइन। मैले पहिला त बेलायतको जननी भावनाले भने र भारतको चाहिँ भारतमा अहिले नरेन्द्र मोदीले चाहिँ धार्मिक कट्टरताको नाममा उहाँले जे गरिरहनु भएको छ त्यो संसदीय मर्यादा र त्यहाँको लोकतन्त्रको चाहिँ विरुद्धमा छ भनेर कैयौँ चाहिँ अन्य धर्मावलम्बी र स्वतन्त्र चाहिँ जो चाहिँ धर्मनिरपेक्षताको पक्षधर लोकतन्त्रको एउटा मर्ममा रहेका मान्छेहरूले आलोचना गरिरहेछन्। र ती सन्दर्भमा हाम्रो कुरा ल्याउनुहुन्छ भने हाम्रा राजनीतिक दलहरूले अहिले भर्खरै ठाकुरजीको मर्म र उहाँको चाहिँ कुरा मैले बुझ्छु र उहाँको चाहिँ लामो इतिहास चाहिँ राजनीतिक संस्कार युक्त राजनीति गर्नेमा छ, तर उहाँकै पार्टीले यसभन्दा अलिकति अगाडि तपाईँ सम्झिनुहुन्छ भने एकजना नामुद नाम चलेका गैर राजनीतिक होइन जुन व्यक्तित्व जसले राजनीतिमा संस्कार होइन कुसंस्कारको चाहिँ वकालत गर्छ भित्र हुनुभएको छ।
मलाई ओहो,
मतलब यस्तो अरू राजनीतिक दलले पनि भित्र आएको छ। मैले यहाँ भन्न खोजेको के हो भने हाम्रो राजनीति जुन ढङ्गले यसले शक्तिको प्रयोग गर्छ यो असाध्यै बढी यसको संरचनाको सुधार भएको छैन। एउटा त राजनीतिक दलले जस्ता खालको संयन्त्र बनाएका छन्
मलाई खनालजी त्यहाँ जानुभन्दा अगाडि तपाईँ भन्दै हुनुहुन्थ्यो नि हाम्रो वेस्टमिनिस्टर सिस्टम बेलायतमा पनि त्यो रहेछ होइन, तपाईँले देखाएको त्यो समस्या भारतमा पनि रहेछ भनेपछि अहिलेको राजनीतिक पद्धतिमा यो राजनीतिक संस्कार चाहिँ अत्यावश्यक रहेछ, यही खालको क्या, यही प्रवृत्तिको भनेर किन नबुझ्ने?
होइन। मैले चाहिँ त्यहाँनिर कहाँ अलिकति क्याटेगोरिकल्ली फरक के छ भने हाम्रो चाहिँ समाज भन्नुहोस् न, हाम्रो समाज चाहिँ त्यति धेरै कुसंस्कार भएको समाज थिएन। तर राजनीतिले के गर्यो भने जो हिजो राजनीतिक अधिकारको लागि बनाएका कैयौँ राजनीतिक संयन्त्रहरू थिए नि,
मैले त्यही सोधेँ, यो राजनीतिक पद्धतिलाई सुहाउने राजनीतिक संस्कार यही नै रहेछ भन्ने निष्कर्षमा पुग्छौँ तपाईँको तर्फ?
होइन हामीले चाहिँ संस्कार त कतिपय राजनीतिमा त्यो छ, हेर्नु अमेरिकन राजनीतिमा पनि छ त्यो, धेरै राजनीतिले कतिपय ठाउँहरूमा आफ्नो चाहिँ सीमाहरू मिचेको छ, तर त्यसको चाहिँ हद चाहिँ जुन अपराधसम्म जाने हो होइन, जुन अपराधसम्म गइरहेछ त्यहाँ चाहिँ त्यो भन्छन् तर त्यो अपराधसम्म पुग्दैन र धेरै चाँडै नै निराकरण हुन्छ। तर हाम्रो राज्य सत्ताको संयन्त्र पनि र हाम्रा राजनीतिक दलहरूको आफ्नै संयन्त्र पनि यस्तो छ कि त्यो अपराधलाई बढावा गर्नको लागि त्यहाँ प्रेसर ग्रुपहरू बनाउने अर्गनाइजेसन सिस्टम छ कि त्यसले गर्दा के गर्छ त भन्दाखेरि त्यो अपराधलाई बढी सङ्गठित, बढी केन्द्रीकृत र त्यसलाई चाहिँ राजनीतिक संस्कारभन्दा पनि त्यो विधि र पद्धतिलाई चाहिँ तोड्ने, इमान्दारितालाई चाहिँ त्यो राजनीतिबाट बाहिर ल्याउने त्यो वातावरण बनाउँछ।
ल, मैले त्यही यो बल, डर, त्रास, भय यही आवश्यक रहेछ त अहिलेको राजनीतिक पद्धतिलाई। केही घटनाक्रम सरस्वती हेरौँ है।
होइन
हिजो तपाईँहरू राजनीति गर्दाखेरि प्रहरी प्रशासनले तत्कालीन राज्य सत्ताले जस्तो व्यवहार गर्थ्यो, अहिले प्रतिपक्षमा बस्नेहरूलाई अहिलेको प्रहरी प्रशासनले त्यस्तै गरिराखेको छ। उदाहरणका लागि नेभी सङ्घले आज कालापानी अथवा लिम्पियाधुराको पक्षमा त्यो हाम्रो भूमि हो भन्दै गरेको प्रदर्शनमा प्रहरीले जे जस्तो व्यवहार गरिराखेको छ, कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले तपाईँलाई स्क्रिनमा हेर्नुहोस् है भन्दै थिएँ होइन, त्यस्तै नै छ। अन्य सम्पूर्ण कुराहरू पनि उस्तै छ क्या। पात्र फेरिने हो तपाईँहरू। हिजो प्रहरीका लाठी बुट खानेहरू सो अहिले नेता भएर आउनु भएको छ, तर त्यो प्रहरीले त्यस्तै गरिराखेको छ अब भोलिका नेताहरूलाई भनेको त के यो राजनीतिक पद्धतिमा यही संस्कारभन्दा माथि उठ्नै सक्दैनौँ भनेर घोषित रूपमा तपाईँहरू जानुहोस्। होइन, राजनीतिक संस्कार योभन्दा परिमार्जित हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ भन्ने हो भने भन्ने मात्रै होइन, दुई तिहाईको सरकार छ क्यारे, क्याटेगोरिकल्ली एउटा क्याटलगै बनाउनुहोस् के यो संस्कार आवश्यक छ भनेर, अनि अवलम्बन गर्नुहोस्, कार्यान्वयन तहमा ल्याउनुहोस्। त्यो गर्न सकिन्छ गैरीजी? होइन, यो गफको विषय मात्रै नबनाऊ है कृपया।
होइन, त्यसमा सकिने, किन नसक्ने, नसक्ने हामीले चाहिँ त्यो ठाउँमा नगइकन हामीलाई सुखै छैन र सक्नै पर्छ, त्यसमा दुईमतको कुरा भएन।
अनि के प्रवृत्ति देखाएको त होला यहाँ?
अर्को भनेको यसमा तपाईँलाई म फेरि के भन्छु भने जस्तो हामीले चाहिँ अघि मुमाराम सरले चर्चा गर्नुभयो कि संसदीय प्रणालीको कुरा, यही संविधान बनाउने बेला चाहिँ अत्यन्त बहस भएको एउटा विषय थियो कि परम्परागत संसदीय प्रणालीबाट हामी निरन्तर अगाडि बढेर त्यो चाहिँ राजनीतिक संस्कार, विधि प्रणाली त्यसको लाई बलियो बनाउने र त्यो तरिकाबाट हामी जान सक्छौँ त भन्ने विषय विगतका चाहिँ अनुभवहरूबाट त्यो बहसमा हामी आएका थियौँ। र आज पनि फेरि हामीले चाहिँ त्यसका विधिसम्मत सञ्चालनको कुरा, त्यसका चाहिँ सैद्धान्तिक दार्शनिक पक्षकोमा जाने कुरा र व्यक्तिलाई चाहिँ सबभन्दा पहिला त व्यक्ति चाहिँ त्यो सुसंस्कारजन्य विचारबाट, त्यसको दर्शनबाट, त्यसको पद्धतिबाट, विधिबाट सुसंस्कृत हुनु पर्यो र त्यसपछि हाम्रो प्रणाली पनि त्यसरी हुनु पर्यो। र त्यो ठाउँमा जानको लागि आज हामीले कतिपय प्रावधानहरू यही परम्परागत संसदीय प्रणालीलाई अहिले अभ्यास गर्ने क्रममा चाहिँ हामीले केही सुधारका प्रयत्नहरू पनि संविधानमा भए, तर हाम्रो चाहिँ आचरणमा चाहिँ सुधार नभएसम्म त अथवा पार्टीहरू चाहिँ विधिसम्मत सञ्चालन हुने ठाउँमा नआएसम्म त त्यो कुरा व्यवहारमा हुँदा रहन्छन्।
त्यो त किन नगरे त भन्ने चाहिँ मेरो प्रश्न।
त्यसैले यो चाहिँ आज हामी चाहिँ विगतको निरन्तरताको रूपमा, विगतको निरन्तरताको रूपमा हजुर
तपाईँहरू राम्रोसँग जानकार हुनुहुन्छ। मलाई गैरेजी अलिक ठोस कुरा गर्न मन लाग्यो क्या, यो राजनीतिक पद्धतिलाई यही खालको राजनीतिक चाहिने के अरे राजनीतिक संस्कार चाहिँदछ भन्ने तपाईँहरूको निष्कर्ष हो?
होइन, यो म
यो राजनीतिक पद्धतिलाई नयाँ खालको राजनीतिक संस्कार चाहिन्छ होइन
तपाईँसँग सुरुमै के भनेको छु भने म चाहिँ राजनीतिमा अपराधीकरणको बाट राजनीतिलाई मुक्त गर्न सकिएन भने हामीले उज्जवल भविष्यको कुरा चाहिँ हामीले गर्ने गफ मात्रै हुन्छ।
त्यही त किन त्यसो गरे?
नम्बर 1।
म आजकै एउटा घटना देखाउँछु।
नम्बर दुई, तपाईँले आजको विषयमा
मलाई एउटा कुरा भनिदिनुहोस्, नेभी सङ्घले त्यो जुनसुकै सङ्घले गरोस् होइन, नेभी सङ्घले नेपालको भूमि भारतले मिचेको कुरा विरोध गर्नु यो राज्य सत्तालाई अस्वीकार्य भएको हो?
होइन, किन त्यो त
त्यसो होइन भने राज्यले अहिले जे व्यवहार गरिराखेको छ प्रदर्शनकारीहरूमाथि यो अपराध हो भनेर तपाईँ स्वीकार गर्नुहोस्, तपाईँ त्यो स्वीकार गर्नुहोस् न ठाकुरजी।
होइन, त्यहाँ प्रदर्शनमा तपाईँ त्यता नजानु होइन, तपाईँ त्यहाँ चाहिँ प्रदर्शनकारीले चाहिँ लाई लाठीचार्ज गर्ने परिस्थिति के कारणले बन्यो, उहाँहरूले निषेधाज्ञा तोड्नुभयो अथवा चाहिँ संविधान कानुनभन्दा अर्को के गर्नुभयो, म त्यता जान्न चाहन्न, त्यो घटना के कारणले भएको।
राज्यले गरेको
तर
संविधान कानुन अनुसार गरियो भने प्रहरीले तुरुन्तै त्यहाँ दण्ड दिने हो।
होइन, त्यो त हामीले चाहिँ होइन, मैले चाहिँ हाम्रो संविधानले, हाम्रो व्यवस्थाले के कुरालाई प्रत्याभूति गरेको छ भन्दाखेरि शान्तिपूर्ण प्रदर्शन गर्ने, आफ्ना विचारहरू राख्ने, आफ्ना विचारमा सङ्गठित हुने, यो त संविधान त प्रदत्त अधिकारको कुरा हो, यसलाई कसैले रोक्न तोड्न सक्ने कुरा भएन।
प्रहरीले सबैलाई समातेर हिरासतमा राखेर कानुन अनुसार कारवाही गर्न सक्दैन थियो। मैले व्यवहारको कुरा गरिराखेको छु, सुन्नुहोस् न।
तर यसमा के छ भने तपाईँले जुन राजनीतिक सुसंस्कारको कुरा गर्नुभएको छ त्यो ठाउँमा जानको लागि जस्तो अघि चर्चा पनि चल्यो कि आजको हाम्रो चाहिँ निर्वाचन प्रणाली, आजको हाम्रो चाहिँ के छ भने पार्टीहरूको चाहिँ टिकट वितरणको चाहिँ प्रणाली, आजको पार्टीहरू स्वयं सञ्चालनमा चाहिँ देखा परेका समस्याहरू र आज चाहिँ सिङ्गो चाहिँ राज्य सञ्चालन गर्ने क्रममा, संविधानको कार्यान्वयन गर्ने क्रममा चाहिँ देखा परेका समस्याहरू, व्यक्ति चाहिँ पावरमा हुनासाथ त्यो व्यक्तिले चाहिँ विधि पनि मान्न नपर्ने, पद्धति पनि मान्न नपर्ने, उसले जे गर्न पनि पाउने, त्यहाँ चाहिँ संविधानको कानुनको केही कुरा नहुने तर अरूले मान्न पाउने भन्ने कुराबाट चाहिँ हामी मुक्त हुन जरुरी छ हाम्रो समाजमा।
त्यही त, त्यति माथिको कुरै होइन, मैले सामान्य कुरा सुन्नुहोस् न। प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ आलोचकहरूमाथि अरिङ्गाल बनेर खनिय अथवा प्रतिवाद गर भन्नुहुन्छ पार्टीका अध्यक्षहरू। के हो यो भने लोकतन्त्र भनेको के? आलोचनालाई आलोचना गर्न पाउने अधिकार होइन लोकतन्त्र भनेको।
अनि त्यसैको लागि त सत्ता पक्ष, प्रतिपक्ष, पार्टीहरू चाहिँ खुलेर चाहिँ सबैले आफ्नो ठाउँमा गरिराखेकै छन् नि, त्यसमा
खै त व्यवहारमा, खै त व्यवहारमा खै त म अलि ठोसै कुरा
यसको चाहिँ अलिकति
के समस्या छ र?
गर्छु ल।
सैद्धान्तिक तहमा हेर्ने हो भने यसभन्दा अघिल्ला चुनावहरूमा 5 दर्जनभन्दा बढी मान्छेहरू ठाकुरजीकै पार्टीमा पनि 5 दर्जनभन्दा बढी ठेकदारहरूले टिकट पाएका छन् होइन।
र नेपाली कङ्ग्रेसमा हेर्नुहुन्छ भने 60 वर्ष कटेका जसको नेपालको चाहिँ टोटल पपुलेसनमा 5-6% छ, त्यसको चाहिँ झन्डै 75% उम्मेदवार छन्। यसको मतलब के हो भन्नुहुन्छ भने अहिलेको निर्वाचन प्रणालीमा अब कसरी उनीहरूले कमाए, ठेकदारले किन टिकट पाए भनेर जानुहुन्छ भने समानुपातिकतर्फ त म अझै थाती राख्छु होइन, होइन मैले भने होइन, तर मूलत के हो भने पैसा खर्च गर्नेले चुनाव जित भने हो, त्यो चाहिँ हो।
अनि ठेकेदारहरू सबै अपराधी हुन् भन्ने होइन, ठेकेदारहरू सबै अपराधी हुन् भन्ने निष्कर्ष पनि पुग्नु नहोला नि त तपाईँ।
मैले सबै ठेकदारहरू अपराधी भनिनँ, तर कैयौँ चाहिँ ठेकदारहरू जो नेताले संरक्षण दिएका छन् त्यसका बारेमा अहिले चाहिँ पुरै मिडिया डङ्गिया छ, मैले किन बताउनु पर्यो। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने जबसम्म राजनीतिक पार्टीले चुनाव जित्नको लागि जसरी पनि पैसा खर्च गरेर मतदातालाई प्रभावित गर्ने, पार्टीका कार्यकर्ताहरू अझ बढी प्रत्यारोपित छन् होइन। म ठाकुरजीलाई पहिल्यैदेखि चिन्छु, उहाँ चाहिँ एउटा प्रोमिनेन्ट लिडर हो स्टुडेन्ट पोलिटिक्सदेखि, उहाँले टिकट पाउनुहुन्न त टिकट कसले पाउँछ? अर्कोले पाउँछ। हेर्नुहोस्, त्यस हुनाले उहाँहरू पनि आफ्नो पार्टीमा त्यो विषयमा लड्नुभएको होला। मैले अघि पनि दृष्टान्त दिएँ, कैयौँ चाहिँ नामो चाहिँ गुन्डा भनेका चाहिँ पार्टीका केन्द्रीय सदस्यहरू छन् होइन, र उनीहरूले कस्तो राजनीति गर्लान् भन्दाखेरि यहाँ राजनीतिक दलहरूका अरू पेसागत र व्यावसायिक सङ्गठनको त कुरै छोड्नु, ती त प्रेसर ग्रुप र अपराध गर्नको लागि चाहिँ जहाँ पनि विधि मिच्नको लागि चाहिँ बनेका सङ्गठनिक संरचनाहरू छन्।
ए भनेपछि नेकपाको युवा सङ्गठनहरू अथवा भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरू चाहिँ अपराध गर्न बनाएको
हो, मैले चाहिँ के आग्रह गर्न चाहन्छु भने होइन, त्यो त के हो भन्नुहुन्छ भने जुन एउटा अवस्थामा जुन सङ्गठनहरू भर्टिकल सङ्गठनहरू बने, ती भर्टिकल सङ्गठनहरूको अहिलेको काम के हो भने त्यो प्रेसरको लागि चाहिँ के गर्ने भने आफ्नो पार्टीसँग प्रेसर गरेर पद लिने, त्यो पद केमा प्रयोग गर्ने त फेरि शक्ति आर्जन गर्न पद प्रयोग गर्ने भन्दाखेरि यी प्रकारका चाहिँ भर्टिकल अर्गनाइजेसनहरूलाई सबभन्दा पहिले संरचनाको सुधार नगरिकन तपाईँले चाहिँ स्वच्छ राजनीतिको कल्पना गर्न सक्नुहुन्न कि।
हो। ल ल, त्यो भनेको के?
त्यो हामी घटना घटनामा गएर त भएन हेर्नुहोस् होइन, पहिला त त्यसको निराकरणमा जानु पर्यो।
त्यो भनेको संरचनागत सुधार भनेको चाहिँ
संरचनागत सुधार भनेको सबैभन्दा पहिले त राजनीति गर्ने मान्छेले नै टिकट पाउनु पर्यो, राजनीति गर्ने मान्छेले जित्नु पर्यो, ठेकदारहरू चाहिँ ल्याउनु।
पहिला त राजनीति भने नै होइन, पहिला राजनीतिको परिभाषालाई पुनर्परिभाषित गर्नु पर्यो।
समानुपातिकमा हेर्नु न तपाईँ, नेपाली कङ्ग्रेसले मलाई चाहिँ यो भन्न दियो, नेपाली कङ्ग्रेसको एकजना चाहिँ जिम्मेवार नेताले मलाई के भन्नुभयो भने हेर्नुहोस्, एकजना समानुपातिकबाट ल्याउँदाखेरि चारजना नेता जिताउने जिम्मा दियौँ हामीले भन्नुभयो, चारजना जिताउने पनि तपाईँको जिम्मा, समानुपातिक तपाईँलाई चाहिँ भनेर।
पैसा खर्च
अब यो प्रकारले राजनीति भएपछि त्यो चाहिँ नेकपामा भएन भन्ने त मैले ठान्दिनँ होइन।
होइन, त्यहाँ त नेकपाका कुनै समानुपातिक सांसदले यदि करोड लियो भने त खुला खुला बोलेकै हो नि होइन।
त्यस हुनाले मैले के भनेको भन्दाखेरि वास्तवमा चाहिँ राजनीतिक संस्कार पैदा गर्ने काम के हो भने पहिला त त्यसको विचारधारा अनुसारको सङ्गठनात्मक संरचना हुनु पर्यो। जबसम्म राजनीतिक पार्टीका संरचनाका सुधार गर्नुहुन्न त्यो प्रेसर ग्रुपले जहिले पनि त्यो प्रेसर ग्रुपमा जहिले पनि तपाईँ चाहिँ परशुराम बस्नेत जस्ता पनि आइरहन्छन्, दीपक मनाही जस्ता पनि आइरहन्छन्, अरू जस्ता पनि आइरहन्छन् होइन।
त्यसो भए यो सङ्गठन, भातृ सङ्गठनहरूकै खारेजीबाट सुरुवात गर्नुपर्ने छ राजनीतिक संस्कार परिवर्तनको लागि।
अथवा अहिले व्यावसायिक सङ्गठनले त खारेज गर्नै पर्छ। अब व्यावसायिक सङ्गठनले अहिले गरेको के हो भने विधि र पद्धति तोड्ने होइन, विधि र पद्धति तोड्ने।
ल हो नि होइन ठाकुरजी?
त्यसमा अब यदि गैर मार्क्सवादी पार्टीमा त्यो कुरा लागू हुन्छ, जसको चाहिँ नि जसले
ए मार्क्सवादी पार्टीमा चाहिँ अपराध गर्नको लागि सङ्गठन चाहिन्छ।
मार्क्सवादी त झन् ब्रेन सिकरहरूलाई चाहिँ निषेध गर्छ
होइन जसले जसले हो
होइन ठाकुरजी, मेरो प्रश्न सुन्नुहोस् न, मार्क्सवादी भन्ने पार्टीमा चाहिँ अपराध कर्मको लागि सङ्घ सङ्गठन चाहिन्छ भने तपाईँले?
होइन, पार्टीका जनसङ्गठनहरू अपराध गर्नका लागि बनेका हुन् भन्ने निष्कर्ष निकालियो भने त्योभन्दा अराजनैतिक कुरा केही पनि हुँदैन
अनि उदाहरण दिन्छु, निष्कर्ष उसले निक्ले होइन
होइन। ट्रेड युनियन राइटप्रति म सचेत छु ठाकुरजी।
होइन। त्यस
ठाकुरजी, म उदाहरण दिएर भन्छु नि,
कारणले के छ भने म होइन त्यो गलत ठाउँमा, पहिलो कुरा त गलत ठाउँबाटै करेक्सन हुनु पर्यो। के भन्दाखेरि जुन सङ्गठनहरूले जुन राजनीतिक उद्देश्यका साथ चाहिँ मुलुकको चाहिँ परिवर्तनका उद्देश्यका होइन सहज कुरा होइन, पहिला त त्यहीँबाट करेक्सन हुनु पर्यो।
प्रश्न सोध्न दिनु हो भने तपाईँलाई सहज हुन्छ। म उदाहरण दिन्छु नि, सुन्नुहोस् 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 न, यो देशमा ऐन छ, कानुन छ, नियम छ होइन?
होइन, गलत कुरालाई पहिला चाहिँ के छ भने होइन, म त्यसमा पहिला म पहिलो नम्बर होइन, पहिलो नम्बरको होइन, मेरो कुरा सुन्नु, मलाई भन्नु न, तपाईँले मलाई बोल्न बोलाएपछि त त्यहाँ चाहिँ होइन, त्यहाँ होइन, हुँदैन हुँदैन त्यो कुरा।
उदाहरणको लागि म प्रश्न सोध्न पाउन कृपया ठाकुरजी सुन्नुहोस्, तपाईँलाई सहज हुन्छ। सुन्नुहोस् न, यो देशमा ऐन छ, नियम छ, कानुन छ, कुनै गायकले होइन, कुनै गायकले गीत गाउँछ अनि त्यहाँ कानुनी कारबाही हुँदैन, कुनै भातृ सङ्गठनले धम्की दिन्छ, कुनै सुन्नुहोस् न, भ्रष्टाचार विरोधी अभियन्ताले के भन्छ अनि त्यसलाई कारवाही गर्छौँ हामी, यो जिल्लामा निषेध भनेर भातृ सङ्गठन भन्छ, यसको निष्कर्ष के हो?
तपाईँलाई म होइन मिलेन, तपाईँको कुरा नै मिलेन कि सुशील पाण्डेले कुनै मिस्टेक गर्नुभयो भन्दैमा एबी न्युज टेलिभिजन गल्ती हुँदैन।
ल फेरि मेरो प्रश्न बुझ्नु भएन।
सुशील पाण्डे गलत हुन्छ तर एबी न्युज टेलिभिजन समग्रमा गलत हुँदैन।
ल प्रश्न दोहोऱ्यौँ है, म प्रश्न दोहोऱ्याउँ दिनुहोस् न।
त्यसैले म के भन्छु भने भातृ सङ्गठनहरू व्यावसायिक सङ्गठन हुन्। भातृ सङ्गठनहरू चाहिँ के छ भन्दाखेरि त्यो तिनीहरू भनेको खालि चाहिँ गलत उद्देश्यका लागि मात्रै प्रयोग हुन्छन् भन्ने कुरा गरियो भने त्यो कुरा गलत हुन्छ।
मैले त्यो भनिरहेको छैन, म तथ्य राखेर प्रश्न गर्दैछु।
तथ्य भनेको त्यहाँभित्र कुनै खराबी छ भने तपाईँले ल भन्नु, अहिले चाहिँ अघि तपाईँले सुरुमा भन्नुभयो अफ्ताब आलम चाहिनेलाई अहिले चाहिँ पूर्वपक्षका लागि जेलमा पठाइयो, यसको अर्थ नेपाली कङ्ग्रेस टोटालिटीमै त्यही अफ्ताब आलम हो त?
ल मैले त्यो सोधेँ, मैले सोधेको के हो भने गइरहेको सुन्नुहोस् न,
होइन। त्यसैले म तपाईँको पहिलो नम्बर कहाँ जानु पर्यो भने म फेरि सुरुबाटै भन्दैछु कि कि सुसंस्कारको राजनीति भनेको सबभन्दा त्यसको पहिलो कुरा भनेको त्यसको आइडियोलोजीको कुरा हो, दर्शनको कुरा हो, विचारको कुरा हो। दोस्रो कुरा भनेको त्यसका आधारमा चल्ने पार्टीहरू कति विधिसम्मत चल्छन् भन्ने कुरा हो।
व्यवहारको कुरो हो मुख्यतः।
तेस्रो कुरा भनेको सुन्नु, तेस्रो कुरा भनेको देशको संविधान कानुन सबैका लागि समान रूपले इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा हो। त्यो गर्ने क्रममा त्यसभित्र जहाँनिर खराबी देखा पर्छ त्यसलाई चाहिँ हल गर्ने हो, त्यसलाई निषेध गर्ने हो, त्यसलाई कारवाही गर्ने हो।
मैले यो सोचेँ क्या, मुमारामजीले के भन्नुभयो भने
यो चाहिँ लोकतन्त्र हो। त्यसरी गइयो भने हामी ठिक ठाउँमा गइन्छ।
लोकतन्त्रलाई एउटा राजनीतिक दलले कब्जा गर्नको लागि बनाइएका फौजी सङ्गठनहरू हुन् अहिलेका जुन संरचना छन्। उदाहरणको लागि मैले ठाकुरजीलाई भन्छु, जति बेला चाहिँ विद्यार्थी आन्दोलन भर्टिकल थियो, म पनि विद्यार्थी मुभमेन्टबाट आएको मान्छे हो होइन, उहाँ पनि विद्यार्थी आन्दोलनको मुभमेन्टबाट आउनुभयो। हामीले चाहिँ जति बेला राजनीतिक अधिकारको लागि लडाइँ लड्दै थियौँ त्यति बेला हामीले के भन्यौँ भने हाम्रो पढाइभन्दा महत्त्वपूर्ण चाहिँ राजनीतिक अधिकारको आन्दोलन हो है। त्यस कारणले उहाँको हाम्रो पढाइ बिग्रियो, किनकि हामी स्टुडेन्ट मुभमेन्टमा गएर काहीँ चाहिँ सभापति लडेका छौँ, काहीँ गरेका छौँ भने त काहीँ न काहीँ बिग्रियो। तर त्यो चाहिँ कुन शर्तमा थियो भने अब तपाईँले ट्रेड युनियन राइटको कुरा गर्नुहोस्। अहिले स्टुडेन्टहरूका जुन होरिजेन्टल क्लब बनाएर टियुको विद्यार्थी गएर महाकालीको कलेजमा भाषण गर्नुपर्छ। अहिले तपाईँले विद्यार्थी सङ्गठनको नेवीसँग 50चोटि विघटन र चाहिँ संयोजन गरिरहनुहुन्छ। अहिले चाहिँ के हो भने कतिपय सङ्गठनहरू जसका ट्रेड युनियन राइट्स छ त्यो चाहिँ उनीहरूलाई निर्बाध रूपमा दिनुहोस् न। पार्टीका अध्यक्षले त्यसमा त्यो ट्रेड युनियन राइट पार्टीको अध्यक्षको चाहिँ मुठीमा कसरी आए र त्यसलाई कसरी औजार बनाइएको छ चाहिँ सुसंस्कृत राजनीति विरोधी। त्यस कारणले के हो त भन्दाखेरि एउटा परिवेशमा हामीले जे गऱ्यौँ त्यो चाहिँ इतिहासमा त्यसले राम्रै काम गर्यो, तर सधैँभरि त्यो संरचनाले काम गर्दैन।
म व्यवहारिक
हेर्नुहोस् अब चाहिँ के हो भने
त्यसमा
तथ्यसहित प्रश्न राख्न खोजेको छु।
अहिले पनि तपाईँ हेर्नुहोस् न,
तपाईँले भनेकोमा चाहिँ तपाईँले भनेकोमा के कुरा भन्नु पर्यो र म त्यसलाई स्वीकार के गर्छु भने हिजो चाहिँ जनसङ्गठनहरू, पार्टीहरू त्यसका मुख्य उद्देश्य चाहिँ राजनीतिक परिवर्तनको लागि मुख्य विषय बनेको थियो भने आजको रूपान्तरित परिस्थितिमा आज हामीले संविधान बनाएको, हाम्रो व्यवस्था बनाएको यो सन्दर्भमा तिनीहरूका उद्देश्यहरू, तिनीहरूका चाहिँ गतिविधिहरू, तिनीहरूले चाहिँ आगामी दिनमा कसरी उनीहरूलाई चाहिँ एउटा सुसभ्य सुसंस्कृत राजनीतिक हिसाबले पनि प्रशिक्षित आफ्नो नियमित पठन पाठनसित सँगसँगै समाज पढ्ने कसरी बनाउने, त्यो उद्देश्यका लागि ती सङ्गठनहरू कसरी चलाउने, आज तिनी चलेका छन् कि छैनन्, त्यसमा प्रयास गर्नु हो भने एउटा बाटो हुनसक्छ।
होइन त्यो कुरा कहाँनिर चाहिँ गलत छ भन्नुहुन्छ नि, तपाईँहरूले त्यसलाई के बनाइदिनु भयो भने तपाईँलाई चाहिँ राजनीतिमा बलियो बनाउनको लागि तपाईँद्वारा निर्देशित विद्यार्थीहरू विद्यार्थीको हक हित र त्यहाँको समस्या होइन कि त्यसमा चाहिँ भागभण्डामा गएकाहरूको विरुद्धमा खै त चाहिँ तपाईँको त्यत्रो सङ्गठनले कहाँ विरोध गरेको छ?
यो नेकपाको मात्रै कुरा गरे होइन ठाकुरजी,
तपाईँ आज
त्यसैले मेरो चाहिँ भनाइ के हो भने यो विद्यार्थीमा मात्रै नजाउँ।
यो नेकपाको मात्रै कुरा होइन, सबै भातृ सङ्गठनहरू म उदाहरण
हो,
तपाईँ
सहित भन्छु,
सबैको कुरा गर्छु
हेर्नु नेकपाका इन्जिनियर र काङ्ग्रेसका इन्जिनियर, नेकपाका कर्मचारी र काङ्ग्रेसका कर्मचारी, त्यसपछि चाहिँ काङ्ग्रेसका वकिल र प्राध्यापकहरू, अनि काङ्ग्रेसका शिक्षक र उसका शिक्षकहरू, अनि तपाईँ यहाँ सुशासनको कुरा गर्नुहुन्छ।
वकिल साहब, प्राध्यापक साहबहरू।
तपाईँ सबै राज्य दोहन गर्ने संयन्त्रमा पार्टीका कार्यकर्ता भरेपछि नपढाउने शिक्षकलाई चाहिँ स्कुलको जिम्मा छ। हेर्नुहोस्, नपढाउनु ट्रिटमेन्ट गर्न नजान्ने डाक्टर चाहिँ हस्पिटल लिएर बसिरहेछ। अनि तपाईँ चाहिँ कहाँ त्यो माफियालाई चाहिँ कहाँबाट रोक्न सक्नुहुन्छ?
होइन, त्यो त कस्तो भयो भने त्यो चाहिँ तपाईँले कुरा गर्दै जाँदाखेरि कहाँ पुग्नु भएन भने हिजो चाहिँ कसैले नेकपाको समर्थक थियो, उसले चाहिँ शिक्षक आयोग पास गर्यो, लोकसेवा पास गर्यो।
त्यसैले राज्य दोहनका सम्पूर्ण संयन्त्रहरू नेता दुईजना नेताहरू मिलेर बनाउनु भएको छ। हेर्नु
हिजो कोही चाहिँ कङ्ग्रेस समर्थक थियो, उसले चाहिँ त्यो पास गर्यो, कोही चाहिँ साझा पार्टीको थियो त्यसले त्यो पास गर्यो भन्दैमा अनि त्यो चाहिँ प्रक्रियाबाट आएको, प्रक्रियाबाट पद्धतिबाट आएकोलाई पनि त्यस्तो भन्नु भएन।
ठाकुरजी प्रश्न त्यता होइन, प्रश्न सुन्नुहोस् है, सक्यो नि तपाईँ सङ्घर्षको बाध्यता सकियो। म प्रश्न सुनौँ ठाकुरजी, प्रश्न सुन्नुहोस् न। अघि मैले राख्न लागेको प्रश्न र तपाईँले नसुन्न चाहेको प्रश्न म दोहोऱ्याउँछु। यहाँ अघि मोहरामजीले के भन्नु भने भातृ सङ्गठनहरूको व्यवहारगत अवस्था हेर्ने हो भने अपराध कर्मतर्फ अथवा दबाब सिर्जना गर्नतर्फ लाग्नेछ।
म त्यसको सुधारको बारेमा म सहमत छु।
म यहाँ तथ्य राख्छु होइन, एउटा कुनै गायकले गीत गाउँछ, यदि त्यो गलत गीत छ भने नेपालको ऐन कानुन अनुसार कारवाही हुनुपर्ने कुनै भातृ सङ्गठन युवा सङ्घले दबाब दिन्छ, धम्की दिन्छ होइन त। त्यस्तै कुनै एउटा अभियन्ताले केही काम गरेको विरोधमा कुनै जिल्लामा कुनै सङ्गठनको कुनै पार्टीको भातृ सङ्गठनले जिल्ला निषेध भन्दै लेखेर भनेर हिँड्छ। यो के हो भने क्या, कानुन उहाँहरूको हातमा लिन पाउने, यो राजनीतिक दलमा आबद्ध हुने बित्तिकै, कुनै भातृ सङ्गठन कुनै नेताको मान्छे हुने बित्तिकै, पार्टीमा लाग्ने बित्तिकै अथवा अरिङ्गाल हुने बित्तिकै भनौँ न, यतिखेर जे पनि गर्न पाउने, कानुन मान्न नपर्ने, यो खालको परिस्थितिको सिर्जनाले तपाईँहरूले भन्ने गरेको राजनीतिक संस्कारको आदर्शपनमा खोट लगाउने काम गरिराखेको छ।
होइन
अघि मुमारामजीले भने संरचनागत परिवर्तन भनेको यो हो, यहाँबाट सुधारौँ भने क्या।
होइन, त्यसमा त मैले सुरुबाटै तपाईँले भनेको छु कि आज चाहिँ पार्टीहरूको विधिसम्मत सञ्चालन, पार्टीहरूको चाहिँ उनीहरूको चाहिँ पार्टीहरूभित्र लोकतन्त्रको प्रत्याभूति, सम्पूर्ण रूपले। र देशमा चाहिँ नि संविधान कानुन अनुसार चल्ने कुरामा सबैलाई चाहिँ शिक्षित दीक्षित गर्ने, त्यसमा चाहिँ त्यो क्रममा आज राजनीतिभित्र जुन अपराधीकरणको जुन पक्ष जुन हाबी भएको छ, देशमा चाहिँ नि शिक्षा क्षेत्रमा जुन खालको चाहिँ नि निजीकरण व्यापारीकरण व्याप्त छ, अरू क्षेत्रमा जुन खालका प्रवृत्तिहरू हाबी भइरहेका छन्, त्यो चिज आज हाम्रो चाहिँ त्यसका प्रभाव त्यसका प्रभावहरूबाट राजनीति समेत प्रभावित हुने जुन स्थिति छ, त्यसमा सुधार गर्ने।
यसलाई हुर्काउने वातावरण तपाईँहरूको पार्टीको संरचनाले दिइरहेछ। फेरि दोहोऱ्याउँछु है, सुन्नु भएन। यसलाई हुर्काउने वातावरण तपाईँहरूको पार्टीको संरचनाले दिइरहेछ र जे व्यवहारमा तपाईँहरू गरिराख्नु भएको छ, तपाईँहरूलाई भन्न मन लाग्छ, तितो बोल्न मन लाग्छ, सामाजिक फाँसीवादको अभ्यास गर्नु भइरहेछ तपाईँहरू। हिजो तपाईँहरू मण्डले भनेर अरूलाई गाली गर्नुहुन्थ्यो, आज लाल मण्डलेको अभ्यास तपाईँहरू गरिराख्नु भएको छ। यसो भन्दा फेरि तपाईँहरूलाई चित्त बुझ्दैन।
छैन, त्यो गलत कुरा हो, होइन, त्यो गलत कुरा हो।
सही यही हो, गलत चाहिँ तपाईँहरूको सोचाइ र बुझाइ हो।
हामीले चाहिँ पार्टीभित्र हामीले चाहिँ कुनै पनि विषयमा बहस नगर्ने, छलफल नगर्ने, त्यसमा चाहिँ कतिपय गलत कामहरू चाहिँ भयो भने यो पनि गलत भए पनि यो सही हो भन्ने र त्यसको समर्थक भएर हिँड्ने कुरा गरेको भए तपाईँले भने जस्तो एउटा कुरा हुन्थ्यो।
व्यवहार त त्यही गरिराख्नु भएको छ नि। तपाईँको पार्टीमा कहाँ छलफल हुन्छ, कहाँ बहसबाट निष्कर्षमा पुग्नुहुन्छ तपाईँहरू?
त्यसमा चाहिँ प्रशस्त बहस छलफल अहिले बहसमा चाहिँ नि यो मेरो पार्टीकोसँग सम्बन्धित विषय हो, त्यस कारणले यसमा नबोलौँ भन्ने कुरा चाहिँ त्यो प्रधान छ भन्ने म ठान्दिनँ।
ल होइन, मैले एउटा आग्रह के गर्न चाहन्छु भने वास्तवमा यदि नेपालको कम्युनिस्ट पार्टीले होइन यदि चाहिँ अर्को क्रान्ति पनि अझै बाँकी छ भन्ने निष्कर्ष हो भने नडराइकन हामीले के भन्नुपर्छ भने हामी अर्को एउटा चाहिँ बलात् क्रान्तिको पक्षमा छौँ र त्यो बलात् क्रान्तिको लागि हामीलाई यस्ता खालका फौजी हतियारहरू चाहिन्छ र त्यो यस्ता खालका सङ्गठित हतियारहरू चाहिन्छ। उसको ट्रेड युनियन राइटको कुरा होइन, त्यो सङ्गठित चाहिँ पार्टीको चाहिँ एउटा त्यो औजार हामीलाई चाहिन्छ भन्नुपर्छ।
मुबारकजी, तपाईँको निष्कर्ष चाहिँ भातृ सङ्गठनको जुन खालको व्यवहार छ त्यो व्यवहारले अपराधतर्फ उन्मुख गरायो राजनीतिक संस्कारलाई भन्ने तर्क तपाईँको होइन।
नत्र यदि हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ होइन, त्यो होइन, त्यति मात्रै होइन, एउटा राजनीतिक दलको नेताले आफूलाई शक्तिशाली बनाउनको लागि उसको क्षमता, उसको विचार, उसको चाहिँ पार्टीको संरचनाबाट होइन कि यस्ता खालका औजारबाट ऊ शक्तिशाली भइरहेको छ। र म त ठाकुरजी जस्तो चाहिँ इमान्दार नेतृत्वलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरू पनि पार्टीमा प्रत्यारोपित हुनुको मुख्य कारण के छ भन्नुहुन्छ भने यस्ता प्रकारका औजारहरूलाई चाहिँ नियन्त्रण गर्ने जुन मुख्य नेतृत्व छ त्यसबाट उहाँहरू प्रत्यारोपित हुनुहुन्छ भन्ने हो मेरो।
तपाईँले औजार भन्नुभयो, म अलिक तितो शब्द राख्दा यी लठेतहरूको कारणले गर्दाखेरि यो लठेत प्रवृत्ति
इमान्दार नेता चाहिँ पछि परिरहेछ।
तपाईँले भाषा चाहिँ अलि राम्रै प्रयोग गर्दा राम्रो हुन्छ, होइन?
यो राम्रो भएन। व्यवहार चाहिँ लठेत भनेको त्यही।
लठैत भने के होइन, तपाईँले भातृ सङ्गठनहरू लठैत हुन् भन्ने तपाईँले गर्नुभयो भने त्यो चाहिँ के छ भन्दाखेरि प्लिज त्यसमा तपाईँलाई म शालीनतापूर्वक आग्रह गर्दैछु, भन्दैछु कि भाषाहरूको प्रयोग, शब्दहरूको प्रयोग होइन, तपाईँले चाहिँ होइन होइन एकदम 100% गलत कुरा।
म फेरि दोहोऱ्याउँछु प्रवृत्ति, मैले फेरि ठाकुरजी सुन्नुहोस् न, होइन, यो प्रवृत्ति लठेत हो। समग्रमा भातृ सङ्गठनहरू लठेत होइनन्, त्यहाँभित्र लठेत प्रवृत्ति छ।
त्यहाँभित्र तपाईँले होइन होइन तपाईँलाई होइन हो त्यसो भन्नुहोस् न।
त्यही त भन्दैछु त, गलत किन बुझ्यो,
जस्तो पार्टीमा चाहिँ के छ भन्दाखेरि कसैले जस्तो अहिले कतिपय घटनाहरू चाहिँ हामीले हेऱ्यौँ भने त्यो घटनामा तपाईँ गएर यो ठिक कि बेठिक भन्नुभयो भने त्यो कुरा हुन्छ, नत्र समग्रमा चाहिँ राजनीति नै चाहिँ लठैतहरूको चाहिँ पेसा हो भन्ने ढङ्गबाट तपाईँ प्रस्तुत गर्नुभयो भने त्यो गलत हुन्छ।
किन गलत बुझ्या भने मैले कहाँ गलत किन गलत बुझ्या क्या?
मैले एउटा उदाहरण पनि दिउँ है।
मैले भने के भने भातृ सङ्गठनभित्र र पार्टीभित्र यस्ता लठेत प्रवृत्ति छन्।
हो त्यसो त्यस्तो त्यो चाहिँ के छ भन्दाखेरि
उदाहरणको लागि मैले तपाईँलाई ट्रेड युनियनकै कुरा गर्छु। ट्रेड युनियनमा जुनसुकै दुईटा ठुला पार्टीका ट्रेड युनियनको तपाईँ ट्रेन हेर्नुभयो भने नेतृत्व नेताको सबभन्दा ठुलो चाहिँ सोर्स लाग्ने नेतालाई क्यासिनोमा जागिर दिलाउनको लागि सबभन्दा ठुलो झगडा हुन्छ। सोभियुको निर्वाचन नभएको वर्षौँ भयो, त्यो सोभियु किन चाहिन्छ भन्नेमा वकालत गरेको एउटा स्टुडेन्ट पनि मैले देख्दिनँ। तर विश्वविद्यालयका क्यान्टिनहरूमा त्यसको ठेक्का कसले लिने भन्नेमा भयङ्कर ठुलो लडाइँ छ होइन। त्यसैले अहिले जुन असान्दर्भिक भइसकेका र अहिले हामी लोकतन्त्रमा छौँ र हामी सहभागितामूलक लोकतन्त्रमा छौँ, हामी समावेशी लोकतन्त्रमा छौँ, अझ यसलाई चाहिँ डेलिबरेटिभ बनाउन चाहन्छौँ भने यी प्रकारका सङ्गठनहरू अहिले आवश्यक छैनन्।
मलाई मुमारामजी, मलाई स्पष्ट भन्नुहोस् त, राजनीतिक दलहरूले यस्ता भातृ सङ्गठन, मलाई भन्न दिनुहोस् न, राजनीतिक दलहरूले यस्ता भातृ सङ्गठनहरूको खारिज गरे भने राजनीतिक संस्कार चाहिँ सुसंस्कृत हुँदै जान्छ भन्ने तपाईँको तर्क हो?
होइन, मैले एउटा उदाहरण दिन्छु। म भारतको चाहिँ लोकतन्त्रको इतिहास हाम्रोभन्दा त धेरै स्थिर पनि छ र धेरै हाम्रो 7 सालको हिसाबले त एकैपटक हो होइन, तर हाम्रो जिगज्यागको अनुपातमा होइन हामीले 62-63 पछि पूर्ण लोकतन्त्रको परिभाषा गरेका छौँ र हाम्रो संविधानले पनि त्यति बेला जति बेला नेपालमा पञ्चायती व्यवस्था थियो त्यो बेलामा पनि भारतमा पढ्दाखेरि कुनै पनि भर्टिकल अर्गनाइजेसन थिएन। के हाम्रो कलेजमा पनि चुनाव हुन्थ्यो, तर त्यो चाहिँ के थियो भन्दाखेरि यो कलेजले अर्को कलेजमा शक्ति प्रदर्शन गर्न जाँदैन थियो कि त्यो संस्कार लोकतन्त्रले दिनु पर्यो कि। अहिले पनि चाहिँ उहाँहरूले के वकालत गर्दै हुनुहुन्छ भने अहिले पनि मेची अञ्चलको चाहिँ विद्यार्थी महाकालीकोमा गएर भाषण गर्न पाउनुपर्छ भन्नुहुन्छ।
त्यो त संविधानले दिएको अधिकारको कुरा हो त, त्यसमा तपाईँ किन होइन, त्यसमा त
यो चाहिँ होइन, मैले त्यही भन्दैछु। त्यसै हुनाले हामीले के गर्यौँ भन्दाखेरि त्यो आन्दोलनको मान्छे जसले किन आवश्यक पर्यो, ल मान्नुहोस् न तपाईँ, अहिले होइन हो, त्यही नै यहीँनिर सबभन्दा ठुलो चाहिँ गल्ती के छ भन्नुहुन्छ भने मेची अञ्चलको विद्यार्थी, एउटा विद्यार्थी सुन्नु
होइन किन जान नहुने कुरा के पर्यो? मेची अञ्चलको विद्यार्थीले अथवा अहिलेको 1 नम्बर प्रदेशको विद्यार्थीले 7 नम्बर प्रदेशको विद्यार्थीसँग त्यहाँको कलेजसँग गएर आफ्ना अनुभवहरू त्यहाँ साट्ने, त्यहाँबाट सिकेर आउने कुरा के कहाँबाट गल्ती भयो
ऊ राजनीतिमा आउनु पर्यो क्या, ऊ विद्यार्थी त्यो होइन। हेर्नुहोस्, ऊ त नेतृत्व विद्यार्थीको म केन्द्रीय समितिको सदस्य हो, त्यस कारणले त्यहाँनिर दुईटा ग्रुप छ हेर्नुहोस् है।
हो? त्यसैले म अलिकता यसमा यो छलफलमा म अलिकता
त्यस कारणले हो, त्यही भएर राज्य दोहनमा के हो भने नि,
थोरै के गरौँ भन्ने म कहाँनिर छु भन्दाखेरि तपाईँ विद्यार्थी सङ्गठन, युवा सङ्गठन वा अरू चाहिँ महिला सङ्गठन, किसान सङ्गठन, यिनीहरू चाहिँ कसरी चल्छन्, यिनीहरू के उद्देश्यका साथ चल्छन्, यिनीहरूको चाहिँ सङ्गठन पार्टी, यिनीहरूको सञ्चालनको विधि पद्धति के हुन्छ, यिनीहरूलाई कति अनुशासित बनाउने, कति मर्यादित बनाउने भन्ने विषयका लागि सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि त्यसको लागि चाहिँ
प्रश्नको चुरो होइन यता हो। मैले प्रश्न राख्न खोजेको चाहिँ यी भातृ सङ्गठनहरू दबाब सिर्जना गर्नको लागि, डर भए आतङ्क सिर्जना गर्नको लागि मात्रै बढी प्रयोग भए भन्ने आशंकासहित हो, आशंकासहित पार्टीभित्र पनि
होइन, एउटा नेतालाई शक्तिशाली बनाउने र त्यहाँबाट राज्य दोहनमा चाहिँ समावेश हुने हो। अहिले हेर्नु
त्यहाँभित्र कसैले त्यसमा म तपाईँ सरसित मेरो थोरै यसमा फरक के भयो भन्दाखेरि तपाईँले भनेको चाहिँ त्यहाँ त्यो सङ्गठनको भित्र बसेर कसैले त्यस्ता कामहरू गरेको छ भने
होइन। एकैछिन ठाकुरजी, मेरो प्रश्न यही हो क्या,
होइन होइन, त्यो होइन, हेर्नुहोस्, यसको मर्म बुझ्नु भएन।
त्यसलाई
हजुर,
चाहिँ गलत भन्नु पर्यो। तर त्यहाँ चाहिँ तपाईँसँग केमा भयो भने अब विद्यार्थी सङ्गठनको औचित्य छैन वा चाहिँ युवा सङ्गठनको औचित्य छैन, महिला सङ्गठनहरूको औचित्य छ कि छैन, त्यो त त्यो त्यसरी चाहिँ गयो भने त्यसमा मेरो चाहिँ फरक कुरा हो।
मैले के भने भने पेसागत उदाहरण, मैले मेरो उदाहरण पुरा भएन। अघि मैले एउटा उदाहरण दिँदै थिएँ, अपराधको चाहिँ जग कसरी बन्छ भने अहिले मजदुर सङ्गठनका सबै नेताहरू
कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, छिटो भन्नु पर्यो।
बरु म त
हेर्नुहोस् होइन, मजदुरको एउटा निश्चित सङ्ख्या भइसकेपछि जहाँ ततै औपचारिक सङ्गठनहरूमा तपाईँलाई चाहिँ ट्रेड युनियन राइट दिएको छ होइन, त्यसका यी अधिकार राज्यले दिएको छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ राज्यले दिइसकेको अधिकारमा राजनीतिक पार्टीको अर्को सङ्गठन बनाइदिन्छ उसले। त्यो अर्को सङ्गठन बनाउने के हो भने जसले काम गर्दैन उसले त्यो मालिकसँग मिलेर होइन, त्यहाँ जति विकृति कहीँ पनि छैन। मजदुर सङ्गठनका जहाँ जहाँ नेता छन् नि, ती मजदुर सङ्गठनका नेता अहिले हेर्नु भने सबभन्दा धनी छन्। मजदुर सङ्गठनको नेता सबभन्दा धनी छ र धेरै कैयौँ मजदुर होइन नि, कसैले होइन, तपाईँले बनाएको संरचनाले तपाईँलाई गरे पनि त्यही नै हुने थियो क्या।
सबै छैन, त्यो कसैले गरे होला त्यहाँभित्र होइन, चाहिँ तपाईँको
ठाकुरजी, मैले के भन्छु भने मलाई राख्नुभयो भने म
सुन्नुहोस् न, यसमा तपाईँले प्रतिरक्षा गरेर केही हुनेवाला छैन।
होइन
त्यही हुन्थेँ।
हाम्रो आग्रह के हो भने यी समस्या समाधान गर्नको लागि यी
होइन, म चाहिँ म तपाईँले
उहाँले मान्छेको नियतमा भन्नुभयो, मलाई त्यो मजदुरको नेता बनाउनु भयो भने पनि अहिले
समस्याको चुरो बाहिर सतहमा ल्याउनु हो।
होइन
शालिग्राम जमर्कटेलजी हुनुहुन्थ्यो, साह्रै विवादमा आउनुभयो होइन, अहिले के मन्त्री नै हुनुहुन्छ, उहाँभन्दा भिन्न चरित्र अर्काको पनि भन्दैन। त्यो किन भन्नुहुन्छ भने त्यो संरचनालाई तपाईँले नेतृत्व गर्नु भनेको त्यही नै हो, त्यो बाहेक अर्को संरचनाबाट तपाईँले के गर्नुहुन्छ?
अब राजनीतिक संस्कारलाई कुसंस्कारमा परिवर्तन गर्नका लागि यस्ता दबाब समूहहरूले चाहिँ नकारात्मक भूमिका खेलिराखेका छन् भन्ने आशंका सहितको प्रश्नमा तपाईँले प्रतिरक्षा गरिराख्नु परेन, किनभने त्यो प्रतिरक्षा गरेर समस्याको समाधान हुँदैन।
होइन होइन, मैले होइन, त्यसमा मेरो होइन, त्यसमा मेरो फरक यति मात्रै हो कि तपाईँहरू चाहिँ समग्रमा सङ्गठनहरू नै समग्रमा खराब हुन् भन्ने तपाईँहरूको जुन भनाइ छ, म त्यसमा सहमत छैन।
गलत बुझाइ, गलत बुझाइ भनेकै छैन, भनेकै त्यही हो,
त्यहाँभित्र खराबीहरू छन् भन्ने मेरो भनाइ छ, कमजोरीहरू छन् भन्ने मेरो भनाइ छ।
तर मेरो होइन त्यो, तपाईँले बनाएको संरचना लोकतन्त्रको बाधक छ।
त्यसको लागि चाहिँ
किन भन्नुहुन्छ अहिले तपाईँले चाहिँ त्यो त प्रेसर ग्रुप हो नि।
त्यो त लोकतन्त्रको बाधक होइन, तपाईँले भनेको कुरा त लोकतन्त्रको विरोधी कुरा भयो, तपाईँले भनेको त लोकतन्त्रको विरोधी कुरा भयो।
हेर्नुहोस्, जस्तै मैले युवा सङ्गठन भनिनँ, युवा सङ्गठन, महिला सङ्गठन, किसान सङ्गठन, यस्ता सङ्गठनहरू होइन, यी चाहिँ भनेका के हुन् भने यो कुनै एउटा निश्चित वर्ग, निश्चित व्यवसायको कुरा होइन, यो होइन होइन।
चाहिँदैन। यी तपाईँको दलको छैन, त्यसो कारण अरू पनि चाहिँदैन भन्नुभयो हो नारायणजी।
त्यसले कहाँनिर विकास र समृद्धिको कुरा नगर्ने हो भने त मैले उहाँलाई भनिसकेँ, अझै अर्को ब्ल्याक क्रान्ति गर्ने हो भने तपाईँले यो बनाउनुहोस्,
ती सङ्गठनहरूलाई मैले मेरो भनाइ ती सङ्गठनहरूलाई हामीले बनाएको संविधान बमोजिम उनीहरूलाई आजको चाहिँ राष्ट्रिय अर्थतन्त्रको विकासमा, उत्पादनको चाहिँ क्षेत्रमा, चाहिँ उसको
ल ठाकुरजी,
उत्पादनको बाधक
क्षेत्रमा
त्यो गरे
क्षेत्रमा लागेका छ।
हामीले चाहिँ लैजान होइन, त्यो लैजान सकिँदैन, अब लैजान सकिने स्थिति छैन भन्ने चाहिँ होइन।
भए हुन्थ्यो क्या, नगरे भए सोधे। जस्तै उदाहरणका लागि एकैछिन न्युज रिपोर्टहरूले के भन्छ भने मलाई भन्न दिनुहोस् न, हो यस्ता मान्छेहरू किन चाहिँदो रहेछन् भने, यस्ता मान्छे किन चाहिँदो रहेछ, भातृ सङ्गठनमा पकड किन हुनुपर्दो रहेछ भने आफू राजनीतिको माथिल्लो सोपानमा जानको लागि।
हामी चाहिँ हाम्रो मूल पक्ष, आजको पनि मूल पक्ष चाहिँ सकारात्मक कुरा पनि छ, कमीहरूलाई हामी करेक्सन गर्नु
जस्तै अफ्ताब आलमकै कुरा गर्ने हो भने उहाँ हिरासतमा हुँदा पनि उहाँका मान्छेहरूले उहाँको काम भइराखेको थियो क्या, गरिराखेको थियो। अहिले पनि उहाँलाई रौतहटमा किन नराखे, नखुद किन ल्याउनु पऱ्यो भन्दा अनि त्यही भित्र बस्यो भने उहाँले धेरै काम गर्न सक्नुहुन्छ
होइन, राजनीतिमा गुन्डा किन चाहिएको त? त्यही कारणले चाहियो
होइन, मैले त्यसको लागि त मैले समर्थन गरिनँ त।
भनेर यस्ता भातृ सङ्गठनहरूको दुरुपयोग र आफ्ना मान्छेहरूको दुरुपयोग राजनीतिकै छत्रछायामा भइराखेको छ, यसलाई चाहिँ निषेध गरौँ भनेर अघिदेखि भने गरे, तपाईँ गलत बुझेर गलत उत्तर दिँदै गर्नुभयो, समय सकिन लागिसक्यो।
हो हो, त्यो त्यो कुरा गलत, एकदम त्यो कुरा गलत होइन। होइन, सरले उहाँले चाहिँ त्यो सङ्गठनहरू नै त्यो चाहिँ के छ भन्दाखेरि उद्देश्यका लागि बनाइएको भन्ने कुरा भइसकेपछि मैले दोस्रो
होइन, त्यो त अर्को राज्य सत्ता भत्काउनको लागि बनाइएको नै हो नि त्यो।
त्यो कुरा गलत
हेर्नुहोस्, त्यो कुनै चाहिँ विकास र समृद्धिको कुरा गर्नुहुन्छ नि, मैले अघि नै भने विकास र समृद्धिको कुरा गर्नुहुन्छ नि, त्यसलाई विघटन गरिदिनुहोस्, त्यो राज्य दोहनमा मात्रै सम्मिलित छ।
होइन। आज चाहिँ होइन,
उदाहरणको लागि तपाईँलाई भन्छु, विद्यार्थीको अध्यक्ष अहिले प्रेसर गरेर सांसद हुनको लागि, ऊ अध्यक्ष हुनलाई सबैलाई चाहिँ फाँडेर होइन, सबै विद्यार्थीलाई गलत कुरा गरेर अनि चाहिँ ऊ अध्यक्ष हुन खोज्छ। त्यो नेविसङ्घमा पनि त्यही हो, अखिलमा पनि त्यही हो। र अर्को कुरा सुन्नुहोस्, मजदुरमा मारामार किन हुन्छ भने उसले त्यहाँबाट चाहिँ त्यो राज्य दोहनको एउटा संयन्त्रमा जानेर त्यो ठुलो सङ्गठित तबकालाई
ल अब
होइन, यो चाहिँ हिजो तपाईँ त्यो ठाउँमा हुँदाखेरि त्यतिखेर तपाईँलाई चाहिने, आज तपाईँ त्यो छोडेर हिँडेपछि त्यो नचाहिने भन्ने निष्कर्षमा हामी पुग्यौँ।
अनि लिएर शक्ति आर्जन गर्ने होइन। होइन अहिले होइन, बिल्कुल मैले त भनिरहेको छु ठाकुर सर, मैले के भनेको छु भने तपाईँले यस्ता सङ्गठन सुन्नुहोस्, तपाईँले यस्ता सङ्गठन भोलि, हिजो म ब्ल्याक क्रान्तिको पक्षमा थिएँ नि त, ब्ल्याक क्रान्ति हो भने त त्यो चाहिन्छ,
कुरा व्यक्तिगत मात्रै होइन होला। ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, निष्कर्षमा पुगौँ त। ल त्यसो गरौँ त, जे जति तर्क गरे पनि हाम्रो राजनीतिक
त्यो लोकतन्त्रको लागि चाहिन्छ।
होइन, यसमा म तपाईँहरूसँग के कुरा एकदम यहाँ राजनीति मैले सुरुमै भनेको छु कि आज राजनीतिभित्र जुन अपराधीकरण हाबी भइरहेको छ अथवा
संस्कार ठिक छैन हो, यसको न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ सूत्र भन्नुहोस् न।
त्यसको लागि मैले त सबभन्दा पहिला त जनसङ्गठनको सुधारभन्दा पहिला तपाईँले पार्टीहरूमा सुधारको आवश्यकता छ। सबभन्दा पहिला त पार्टीहरू नै चाहिँ आफ्नो विचारप्रति सिद्धान्तप्रति प्रतिबद्ध भएर जाने, पार्टीमा लोकतन्त्रको प्रत्याभूति गर्ने र चाहिँ के छ भन्दाखेरि पार्टीहरू बलिया नभइकन यो लोकतान्त्रिक गणतन्त्र हाम्रो व्यवस्था बलियो हुने कुरा होइन।
ल हुन्छ, होइन भने जनताले पार्टीहरूलाई नै कमजोर बनाइदिन्छन् बिस्तारै बिस्तारै, तपाईँहरू नसुध्रुने हो भने।
त्यसकारणले पार्टीहरू बलियो बन्ने र त्यो पार्टीहरूको उद्देश्य, पार्टीहरूको लक्ष्य बमोजिम अनुशासित ढङ्गले ती जनसङ्गठनहरू चलाउने कुरा गर्नुपर्छ।
अपारदर्शी पार्टी भएपछि, अपारदर्शी पार्टी र विधिले नचल्ने पार्टी त त्यही कारणले भएको हो नि त।
त्यसैले आज हामी चाहिँ के छ भने यसमा एकदम भयङ्कर अँध्यारो बाहेक उज्यालो छैन भन्ने ठाउँबाट बहस गरियो भने गलत ठाउँमा पुगिन्छ।
हस्,
उज्यालो प्रशस्त छ तर अँध्याराहरू छन्,
हुन्छ।
तर अतिरिक्त शक्ति आर्जन गरेर हामी उज्यालोको बाटोतिर जाँदैनौँ।
त्यसलाई हटाउनु पर्छ।
हेर्नुहोस्, तपाईँ प्राकृतिक शक्ति चाहिँ आर्जन हुनु पर्यो, तर अतिरिक्त शक्ति आर्जन गर्नु भएन।
हो, शक्ति एकैछिन, शक्ति राष्ट्र र जनताको सकारात्मक परिवर्तनका लागि, योगदानका लागि शक्ति आवश्यक होला। ती शक्तिहरू त्यसमा प्रयोग गरौँ। कुनै नेता बन्नको लागि र त्यहाँ नकारात्मक काम गर्नको लागि भातृ सङ्गठन र यस्ता सङ्गठनहरूले शक्ति आर्जन गर्ने र कोही नेतालाई बचाउने अपराध कर्म गर्नको लागि त्यो नहोस्, त्यो नहोस्।
पार्टीको नाममा, सङ्गठनको नाममा कसैले दुरुपयोग गर्न पाउने परिस्थितिको अन्त्य गर्नु पर्यो,
हुन्छ, हस्। र राजनीतिक संस्कार चाहिँ सुसंस्कृततर्फ उन्मुख हुनैपर्छ, त्यो होस् हाम्रो शुभेच्छा।
हुनैपर्छ।
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता ठाकुर गैरे र साझा पार्टीका स्कुल विभाग प्रमुख मुमाराम खनालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।